केटाहरू केही भन्न मन छ?
अब धेरै धेरै सेयर गरिदिनु होला यो भिडियो, होइन?
हस्त नमस्ते।
हस्त नमस्ते, कमेन्ट
बाई बाई।
हस्त नमस्ते।
हे प्रभु, हे हरि राम कृष्ण।
हे प्रभु,
गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई। सो तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अहिले चाहिँ बिहान बिहानै मैले भ्लग सुरु गरेको छु। बिहानको 6:30 बजिरहेको छ भने घाम लागेर टक्क लाएर यस्तो भएको छ है। अनि वसन्त ऋतुको आगमनसँगै हाम्रो पुरै हरियाली हुन लागेको छ होइन। बारी पनि सर्र लाएर पालुवाहरू पलाउन लागेछन् भने यतातिर टक्क लाएर यहाँ चाहिँ फुलहरू चाहिँ यस्तो दामी फुलिराख्नु भएको छ क्या, सर्र लाएर टक्क। म चाहिँ यहाँ बिहान बिहान यो पानी, बिहान मैले 1 घन्टा जति चाहिँ यो बारीहरूमा सिँचाइ पानीहरू चाहिँ हाल्नुपर्ने हुन्छ क्या। त्यही भएर चाहिँ लगभग लगभग मैले त्यहाँनिर खुर्सानीहरू पन्याइसकेँ। अनि यसलाई चाहिँ अब अलि सुप बनाउनु पर्ने छ। यो नरिट्ने भएको छ होइन, किन चाहिँ नरिट्ने भएको छ भन्ने कुराहरू पनि थाहा छैन। टक्क लाएर यो पानी कम भएर हो कि। ल, बिहान बिहानै टक्क यो हरियो हरियो मटरको दानाहरू खाइरहेको छु होइन। यी। ल, कोइलीको आवाज सुन्नु एकछिन, क्या दामी आवाज सुनिरहेछ। ऊ त्यहाँनिर कोइली बासिरहेछ क्या। ल, सर्र लाएर यस्तो छ होइन हाम्रो बारी चाहिँ। अनि यहाँ चाहिँ मैले अस्ति यो कसले ढल लडाइदिएछ क्या फेरि। आहा, यहाँ चाहिँ अस्ति मैले यो कलमी गरेको बिरुवा टक्क नास्पातीको चाहिँ यस्तो दामी भएको छ होइन। यहाँ दुई ठाउँमा गरेको थिएँ, यो ठाउँमा चाहिँ लागेन, मैले फालिदिएँ। यो ठाउँमा राम्रोसँग कलमी भएको रहेन रहेछ क्या। अनि यो ठाउँमा चाहिँ सिरिप्प लागेको छ होइन। सर्र लाएर यो आउँदो वर्ष फल्छ है फेरि टक्क लाएर। यस्तो दामी छ, यो बाख्राहरू खान्छ भनेर यो ढाकेर राखेको थियो। अझै नि ढाकेरै राख्ने हो, खाइदिन्छ क्या बाख्राहरू यहाँ यतातिर आयो भने। लास्ट गाह्रो छ क्या फेरि बाख्राबाट जोगाउनु यो बोट बिरुवाहरू। आहा, ल, यति गरेपछि खान्न नि त। अनि नास्पातीको दाना चाहिँ यति ठुलो भइसकेको छ अब चाहिँ सर्र लाएर। फल चाहिँ योपालि पातलो टाइपको रहेछ, टक्कै लागिरहेछ यस्तो दामी तरिकाले। यति ठुलो रुख छ, यसलाई काट्नुपर्ने, योपालि चाहिँ पुरै नकाटी राखेको हो क्या हामीले। अब यहाँ यी अमिलाहरू, अमिला चाहिँ सर्र लाएर यस्तो फुल दिइरहेछ। फेरि यसलाई खान मिल्छ, फेरि यसलाई यो यसरी च्यात्यो होइन। बहुत टेस्टी हुन्छ क्या यो फेरि। ल, आज चाहिँ धुस्सु धुस्सु लागेर यस्तो देखिरहेको छ है। थले जिउलातिर चाहिँ सर्र लागेर यो जौँहरू चाहिँ अहिले लगाइरहेछन् भने गहुँहरू चाहिँ पाकेको छैन होइन। टक्क लगाएर यी जौँहरू चाहिँ यसरी लगाइरहेछन् है। सर्र नल गाड्दै लिइरहेछन्। टक्क लगाएर। यस्तो छ हाम्रो गाउँहरू चाहिँ। टक्क दामी देखिरहेछ होइन। मैले चाहिँ यहाँ पन्याएर सकाएँ। टक्क लगाएर एउटा मुलो लिउँ भनेको यो खासै ठुलो त भएन, तैपनि अब खानालाई चाहिएपछि लिनु पर्यो होइन। ल, अब चाहिँ मेरो टक्क लाएर नास्ता खाने टाइम भइसक्यो होइन। रोटी पकाएको छ बुढीले, आफू चाहिँ बिहानै काम गर्न गइसक्यो। सो अहिले चाहिँ खाँदैछु है त। के विचार दाउ? ल, त्यहाँ चाहिँ मडो ल्याएर होइन, ल्याइरहेछन्। खै को मऱ्यो ट्याक्कै थाहा भएन। सर्र लाएर। के दाउ केटाहरू यहाँ नि?
उमा मार्यो।
अब बटी कसो कि गाली अरे कि हिट्टाबाट तु मारे मुला।
जाऊ त, सिधा जानु त गाडी नि।
म चाहिँ यहाँ टक्क यहाँ यो कमेडी हाम्रो टिमलाई भेट्न आएको थिएँ होइन, बाँसगढातिर। अघिदेखि चाहिँ भिडियो बनायौँ हामीले, त्यही भएर अहिले चाहिँ रात पर्यो। अब यसो क्लिप लियो भनेर अहिले अब टक्क लाएर भेट भएको छ होइन। उहाँहरूको कमेडी पनि हेरिराख्नु भयो होला। फेसबुकमा श्री रामचन्द्र कडायत भन्ने आइडीबाट आउँछ भने टिकटकमा घरको कान्छो छोरो, के अरे? घरको छानो होइन। अनि युट्युबमा के छ अरे?
घरको छानो।
युट्युबमा पनि घरको छानो छ। सो अब केटाहरूसँग आज एउटा भिडियो पनि बनायो, त्यो भिडियो पछि आउनेछ। ल, टक्क लाएर केटाहरूलाई नि सपोर्ट गरिदिनु होला। अनि केटाहरूतिर भएका फलोवर्सहरूले यसो म पनि यसो यहाँ गाउँतिरको भ्लगहरू यताउति बनाइरहेको हुन्छु। सो मेरो फेसबुकसम्म पनि पुग्नु होला भन्न चाहन्छु। टक्क लाएर अहिले चाहिँ अब गइन्छ। अरू केही भन्न मन छ?
अब धेरै धेरै सेयर गरिदिनु होला यो भिडियो होइन।
हस्त नमस्ते।
हस्त नमस्ते, कमेन्ट
बाई बाई। हस्त नमस्ते।